चालु आर्थिक वर्षको 3 महिना सकिँदा लुम्बिनी प्रदेश सरकारले जम्मा 9% बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षमा 38 अर्ब 91 करोड रुपैयाँ बजेट ल्याएको लुम्बिनी सरकारले साउनदेखि कार्तिक मसान्तसम्मको प्रथम त्रैमासिकमा जम्मा 9.35% बजेट खर्च गरेको छ। रकमका हिसाबले 3 महिनामा 3 अर्ब 63 करोड 81 लाख रुपैयाँ खर्च भएको छ। लुम्बिनी प्रदेश सरकारले अब बाँकी 9 महिनामा 35 अर्ब रुपैयाँ भन्दा बढी बजेट खर्च गर्नुपर्नेछ। विकास अर्थात् पुँजीगत बजेट खर्चतर्फ लुम्बिनी प्रदेश सरकार अझ कमजोर छ। चालुतर्फ 12.58% खर्च हुँदा अहिलेसम्म पुँजीगततर्फ जम्मा 7.23% खर्च भएको छ। रकमका हिसाबले पुँजीगततर्फ 1 अर्ब 69 करोड 60 लाख 18 हजार रुपैयाँ खर्च भएको छ। प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयका अनुसार युवा तथा खेलकुद मन्त्रालयले अहिलेसम्म पुँजीगततर्फ 1 रुपैयाँ पनि खर्च गर्न सकेको छैन। यो मन्त्रालय लामो समयसम्म मुख्यमन्त्रीले नै सम्हाल्दै आएका थिए। 2 महिना अगाडि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका प्रदेशसभा सदस्य सन्तोष कुमार पाण्डेयलाई यो मन्त्रालयको जिम्मेवारी दिएको छ। पुँजीगततर्फ आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 0.3% बजेट खर्च गरेको छ। उद्योग, पर्यटन तथा यातायात मन्त्रालयले 0.22% खर्च गरेको छ। सामाजिक विकास मन्त्रालयले 61% खर्च गरेको छ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता दिनेश पन्थीले सुरुको त्रैमासिकसम्म विकास खर्च निकै कम हुने परम्परा अहिले पनि दोहोरिएको बताए। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।